नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को issue of share for cash भन्ने जुन च्याप्टर छ त्यसबाट त्यो च्याप्टरको कल्स इन एरियर्स र कल्स इन एडभान्स भन्ने जुन टपिक छ त्योसँग रिलेटेड कन्सेप्टको भिडियो मैले तयार गरेको छु योभन्दा अगाडि। त्यो हेर्नु भएको छैन भने पहिला त्यो हेर्नुहोस्, सजिलो हुन्छ। अनि बल्ल यो सोलुसन गरेको भिडियो अनि बल्ल हेर्नुहोला, ठिक छ। अब आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई कल्स इन एरियर्ससँग रिलेटेड एउटा क्वेसन सल्भ गरेर देखाउनेवाला छु। जो जो कन्फ्युज हुनुहुन्छ स्पेसली कल्स इन एरियर्समा, उहाँहरूले यो भिडियो हेर्नुहोस् फर्स्टदेखि लास्टसम्म स्किप नगरिकन है, अनि मजाले तपाईँले बुझ्नुहुन्छ। मैले एउटा क्वेसन लिएर आएको छु, यो चाहिँ एडभान्स सरस्वती पब्लिकेसनको जुन छ त्यो बुकबाट एउटा क्वेसन लिएर आएको छु। अनि एउटा कुरा याद गर्नुहोस्, जुनसुकै पब्लिकेसनको बुक होस्, चाहे अस्मिताको होस्, चाहे बुद्ध पब्लिकेसन, चाहे एडभान्स सरस्वती, चाहे बेन्चमार्क होइन, चाहे जुनसुकै पब्लिकेसनको किताब होस् होइन, क्वेसन एउटै टाइपकै हुने हो है। अलि खालि यो रेट सेयर्स यताउता होला होइन, नभए चाहिँ क्वेसन आउने स्टाइल एउटै हो, बुझ्नुभयो। जुन पब्लिकेसनको भए पनि केही फरक पर्दैन, बुझ्ने हो है, स्टाइल एउटै हो क्वेसन आउने। ल हेर्नुहोस् यहाँ, यो चाहिँ एडभान्स सरस्वती पब्लिकेसनको बुकबाट लिएर आएको छु। अब यसमा चाहिँ हेर्नुहोस् त, यो चाहिँ सेल्फ एसाइनमेन्ट प्रब्लम भन्ने छ, एसए नम्बर 9 होइन। अब यो 9 नम्बरको क्वेसन रहेको छ, कल्स इन एरियर्ससँग रिलेटेड है त। XYZ Limited issue 2000 shares of sorry at the rate rupees 100, at the rate भनेको एउटा सेयरको मूल्य 100 रुपियाँ। यो 100 रुपियाँ भनेपछि हाम्रो यो 100 रुपियाँलाई एउटाको 100 रुपियाँ भनेर जुन भन्छ नि, यसलाई हामी जहिले पनि भन्छौँ फेस भ्यालु, सेयरको फेस भ्यालु, पार भ्यालु, ठिक छ। क्वेसनमा 100 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ जति पनि आउन सक्छ, अब व्यापक बढी आउने चाहिँ 100 रुपियाँ नै आइरहन्छ होइन। अनि एट 10% प्रिमियम भनेको छ, 10% प्रिमियममा इस्यु गराएर छ के सेयर, कतिवटा सेयर, 2000वटा। अब 100को 10% भने अब के 2000को 10% होइन नि, गल्ती गर्नु होला है त। जति फेस भ्यालु हो नि सेयरको, त्यो फेस भ्यालु 100 रुपियाँको 10% गर्ने, किनभने हामीलाई त प्रिमियम त रुपिसमा चाहियो नि त। तर क्वेसनमा पर्सेन्टमा दिएपछि कसको 10% गर्ने रे, 10% 100 रुपियाँको। अब 100को 10% गऱ्यो भने कति रुपियाँ हुन्छ, रुपिस 10, भनेपछि 10 रुपियाँ हुने भयो प्रिमियम, बुझ्नुभयो। 100 रुपियाँको 10% 10 रुपियाँ। Payable as follows. अब तपाईँले यहाँ के बुझ्नु पर्यो, यो क्वेसन 100 रुपियाँको सेयर 10% प्रिमियम यानि कि 10 रुपियाँ प्रिमियममा इस्यु गराएर छ, भनेपछि 100 रुपियाँको सेयर 100 प्लस 10 110मा इस्यु गराएर छ। प्रिमियम भन्ने बित्तिकै जोड्ने हो। क्वेसन डिस्काउन्ट हो भने डिस्काउन्टलाई घटाउने हो, यो कुरा याद गर्नुहोस्, ठिक छ। ल अब यहाँ हेर्नुहोस्, तपाईँले यहाँ बुझ्नुपर्ने चिज के छ भन्दाखेरि नि, अब यहाँ हेरौँ, यहाँ के भनेको छ, पेएबल एज फलोज भनेर अन एप्लिकेसन 30, एप्लिकेसनमा 30 रुपियाँ, एलोटमेन्ट 40, फर्स्ट कल 25, फाइनल कल 15। यो चारवटा जोड्नुहोस्, यो चारवटा जोड्दाखेरि कति हुन्छ टोटल भन्दाखेरि 40 30 70 80 90 95 भयो, 95 र 5 100, 100 र 10 110, 110। यो चारवटा जोड्दा 100 भइदियो भए क्वेसन पारमा इस्यु गरे हुन्थ्यो है त। अनि के गरी यो चारवटा जोडेर अहिले कति आएको छ, 110, भनेपछि यो क्वेसन प्रिमियमको कारणले यहाँ 110 आएको, नभए 100 आउनुपर्ने। अनि यहाँ कहिलेकाहीँ डिस्काउन्ट भन्यो भने 100 भन्दा कम आउँछ चारवटा जोड्दाखेरि, ठिक छ। चारवटा जोड्दाखेरि कम आउनुपर्छ डिस्काउन्टमा। अब हेर्नुहोस्, यो चारवटामा इन्क्लुडिङ प्रिमियम भनेर कहीँ छ त? छैन। क्वेसनमा कुनमा प्रिमियम भनेर दिएन भने जहिले पनि आफैले बुझ्ने कि यो प्रिमियम कहाँ हुन्छ, यो प्रिमियम हुन्छ एलोटमेन्टको टाइममा है, बुझ्नुभयो। यो प्रिमियम कहाँ हुन्छ रे, एलोटमेन्टको टाइममा। के गरी क्वेसनमा यहाँ कहीँ पनि इन्क्लुडिङ प्रिमियम भनेन भने। ल यो भयो प्रिमियमसँग रिलेटेड, ठिक छ। अब अर्को छ हेर्नुहोस्, यहाँ नेक्स्ट मुनिपट्टि इन्फर्मेसन दिएको छ, all the amounts were received, सबै पैसा रिसिभ गर्यो रे। A shareholder holding 400 shares fail to pay in allotment and call money. 400 share hold गर्नेले, 400 सेयर होल्ड गर्ने एकजना सेयर होल्डरले है, यता बुझ्नुहोस् है, 400 सेयर होल्ड गर्ने एकजना जो सेयर होल्डर छ उसले fail to pay in allotment and call money, fail to pay on allotment, fail to pay भने तिरेन, इन एलोटमेन्ट, एलोटमेन्टमा तिरेन, त्यही भएर मैले यहाँ क्रस गरेको छु तपाईँलाई बुझ्नको लागि। एन्ड कल मनी भनेको, कल भनेको त अब फर्स्ट कल फाइनल कल पनि हुनसक्छ, कहिलेकाहीँ फर्स्ट नै फाइनल पनि हुनसक्छ। अब यहाँ त कल कतिवटा छ, दुईवटा छ, एउटा फर्स्ट कल, अर्को फाइनल कल। भनेपछि कल मनी पनि तिरेन भनेको अर्थ फाइनल कल पनि तिरेन, फर्स्ट कल पनि तिरेन। बुझ्नु? कल मनी तिरेन भनेपछि फर्स्ट र फाइनल दुइटै तिरेन, अनि एलोटमेन्ट पनि तिरे भनेको छैन, त्यही भएर एलोटमेन्ट पनि तिरेन। अब हेर्नुहोस्, फेल टु पे भन्ने बित्तिकै फेल टु पेले केलाई जनाउँछ भन्यो भने यो फेल टु पेले जनाउँछ केलाई भन्दाखेरि कल्स इन एरियर्सलाई। बुझ्नुभयो? कल्स इन एरियर्स भनेपछि यो 400 सेयरको हामीले कल्स इन एरियर्स राख्नुपर्छ एलोटमेन्टमा फर्स्ट कल र फाइनल कलमा। कुन इन्ट्रीमा भन्दाखेरि रिसिभ्ड इन्ट्रीमा, ड्यु इन्ट्रीमा होइन। ड्यु इन्ट्रीमा डिस्काउन्ट र प्रिमियम, रिसिभ्ड इन्ट्रीमा हुन्छ कल्स इन एडभान्स र कल्स इन एरियर्स। बुझ्नुभयो? ल, अब अर्को के भनेको छ, अर्को पनि छ है यहाँ। And another share holder holding 200 shares fail to pay call money. अर्को एउटा सेयर होल्डर रहेछ जसले 200 सेयर्स होल्ड गरेर छ, 200 सेयर होल्ड गर्छ अरे है। यहाँ भनेको छ हेर्नुहोस् है, another share holder holding 200 shares fail to pay, यहाँ पनि फेल टु पे भने हेर्नुहोस् है, कल मनी। कल मनी भनेपछि कल भनेको एलोटमेन्ट होइन, यहाँ कल भनेपछि फर्स्ट कल अनि फाइनल कल है त। Fail to pay call money भनेपछि फर्स्ट कल पनि फेल भयो अरे, फाइनल कल पनि के भयो अरे, फेल भयो अरे। फेल टु पे भन्नुको अर्थ कल्स इन एरियर्स। ठिक छ। अब मैले यो वर्डसँग रिलेटेड कुराहरू calls in arrears, calls in एडभान्सको कुरा योभन्दा अगाडिको पार्ट 6 को भिडियोमा राखेको छु, प्लिज त्यो भिडियो हेर्न नबिर्स्नुहोस् बुझ्नको लागि। ठिक छ। ल, भनेपछि यो 200 सेयर्सको पनि के हुने भयो, कल्स इन एरियर। किन भन्दाखेरि यो क्वेसनमा भनिसकेको छ फेल टु पे। हेर्नुहोस्, यहाँ पनि फेल टु पे, यो पनि फेल टु पे। यो फेल टु पे 200 सेयरको फर्स्ट कल र फाइनल कल, यो फेल टु पे 400 सेयर्सको एलोटमेन्ट, फर्स्ट कल र फाइनल कल, यसको तिनवटा, यो 200 सेयरको दुईवटा है त। ल, अब सुरु गरौँ। यहाँ अब के भनेको छ हेर्नुहोस्, रिक्वायर्डमा journal entries for share application, allotment, first call, final call, चारवटाको यहाँ मागेको छ, चारवटा किस्ता, यहाँ चारवटा किस्ता छ नि, यो चारवटा किस्ताको तपाईँलाई यहाँ के मागेको छ भन्दाखेरि जर्नल इन्ट्रिज। ल बनाऊ। अब चारवटाको भनेपछि चारवटा किस्ताको कतिवटा हुन्छ टोटल, 4 2 जा 8, आठवटा हुन्छ जर्नल। सबभन्दा पहिला अब क्वेसनमा ए लेखाएको छ, ए नै लेखौँ न ल, किन आई लेखिरहनु होइन, क्वेसन अनुसारले जाउँ। एमा सेयर एप्लिकेसनको बनाऊ भनेको छ, यहाँ लेख्ने सेयर एप्लिकेसन, ठिक छ, सेयर एप्लिकेसन भनेर लेख्ने। सबभन्दा पहिला कुन हुन्छ भन्यो भने सेयर एप्लिकेसनमा छौँ भने फर्स्टमा हुन्छ सेयर एप्लिकेसनमा रिसिभको जर्नल, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट लेख्ने, टु सेयर एप्लिकेसन एकाउन्ट भनेर लेख्ने, एप्लिकेसन एकाउन्ट, ठिक छ। अब यहाँ हामी कुनमा छौँ, कुन इन्फर्मेसनमा छौँ, यो एप्लिकेसनको टाइममा। अब हाम्रो इस्युड सेयर है, हामीले जहिले पनि इस्युड सेयरलाई हेर्ने, इस्युडको अर्को वर्ड कहिलेकाहीँ तपाईँलाई इस्युडको सट्टा अफर्ड भनेर आउन सक्छ होइन, a company offered, a company invited, यति सेयर भन्यो भने इन्भाइटेड है, इन्भिटेसन यति सेयरको लागि भन्यो भने त्यो जहिले पनि के हो, इस्युड सेयर। कति छ, 2000, 2000 लेख्ने, इन्टु हाम्रो एप्लिकेसनको रेट, एप्लिकेसनको टाइममा कति आउने भनेको छ क्वेसनले, 30 रुपियाँ। अब लेख्ने 2000 इन्टु 30, ठिक छ, 2000 इन्टु 30, बुझ्नु भएन? यो इस्युड सेयर, यो 30 रुपियाँ एप्लिकेसनको रेट क्वेसनमै छ। ल 2 3 जा 6, 2 3 जा 6 भयो, अनि चारवटा जेरो, 60,000। अब लेख्ने के, न्यारेसन, बिइङ, न्यारेसन त एउटै तरिकाले लेख्ने हो सधैँ, बिइङ सेयर एप्लिकेसन मनी के होला यो, रिसिप्ट। ओके, ल being share application money receipt भनेर लेख्नुहोस् तपाईँहरू। र क्लोज गरौँ। अब यो पछाडि हामीले दोस्रो यो सेयर एप्लिकेसनको दोस्रो इन्ट्री बनाउने भनेको ट्रान्सफरको। ट्रान्सफर भनेको एप्लिकेसनको पैसा क्यापिटलमा ट्रान्सफर गर्ने। अब अघि नै सेयर एप्लिकेसन क्रेडिट भएको थियो, अब सेयर एप्लिकेसनलाई डेबिटमा राख्ने, त्यही भएर share application account debit to share capital account भनेर लेख्ने, ठिक छ। अब यहाँ सेयर एप्लिकेसन छ, अघि नै सेयर एप्लिकेसन माथि थियो, कहाँ थियो, क्रेडिटमा। यहाँ क्रेडिटमा थियो 60,000ले, यही क्रेडिटको 60,000 यहाँ डेबिटमा लेख्ने हो, 60,000 डेबिटमा छ, डेबिट क्रेडिट बराबर गर्नु पर्यो, सेयर क्यापिटलमा नि 60,000। अब लेख्नुहोस् यहाँ न्यारेसन, Being share application money transferred to share capital account भनेर लेख्ने। बुझ्नुभयो नि? ल, यो पहिलो किस्ता एप्लिकेसनको रिसिभ्ड इन्ट्री, ट्रान्सफर इन्ट्री। अब बी नम्बरको हामीले बनाउने क्वेसनले सोधे बमोजिम सेयर एलोटमेन्ट। बुझ्नुभयो? सेयर एलोटमेन्टमा राखौँ। सेयर एलोटमेन्टको टाइममा पनि दुईवटा इन्ट्री हो, हरेकको दुई दुईवटा इन्ट्री हुन्छ हरेक किस्ताको। अब सेयर एलोटमेन्टमा चाहिँ रिसिभ ट्रान्सफर भन्ने हुँदैन, ड्यु र रिसिप्टको इन्ट्री हुन्छ। एलोटमेन्ट पछाडि फर्स्ट कल फाइनल कलमा पनि ड्यु इन्ट्री अनि के अरे रिसिप्टको इन्ट्री। अब सेयर एलोटमेन्टमा ड्युको इन्ट्री बनाउँ। ड्युको इन्ट्री गर्दाखेरि कसलाई एडजस्ट गर्नुपर्छ भन्दाखेरि क्वेसनमा भएको प्रिमियम डिस्काउन्ट छ भने, अब मैले अघि भनेको थिएँ यो क्वेसनमा सुरुमा 10% प्रिमियम दिएको छ, तर कहाँनिर इन्क्लुडिङ डिस्काउन्ट भनेर दिएको छैन नि त। यहाँ दिएको छ त? छैन। दिएको छैन भनेपछि यो प्रिमियम हामीले कहाँ राख्नुपर्छ? एलोटमेन्टको टाइममा राख्नुपर्छ। कुन इन्ट्रीमा? ड्यु इन्ट्रीमा। सेयर प्रिमियम भनेको कम्पनीको लागि प्रफिट हो, त्यही भएर सेयर प्रिमियम क्रेडिटमा हुन्छ। अब डेबिटमा कसलाई राख्ने भन्दाखेरि डेबिटमा हुन्छ सेयर एलोटमेन्ट, त्यही भएर सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भनेर लेख्ने, टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने, अनि त्यसपछि टु सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने, किनभने यहाँ प्रिमियमको केस छ। प्रिमियम जहिले पनि क्रेडिटमा, नाफाको कारणले, फाइदाको कारणले है त। अब एमाउन्ट निकाल्ने, कसको एमाउन्ट निकाल्ने भन्दाखेरि फर्स्टमै सेयर एलोटमेन्ट, जहिले पनि यसको एमाउन्ट निकाल्ने के। कुन एमाउन्ट राख्ने भन्दाखेरि number of share issued share 2000, यो 2000 राख्ने यहाँ 2000, ठिक छ, इन्टु अनि अर्को कुन राख्ने भन्यो भने हेर्नुहोस् त हाम्रो एलोटमेन्ट, हामी अहिले एलोटमेन्टमा छौँ नि, एलोटमेन्टको रेट कति छ हेर्नुहोस् राम्रोसँग, 40 रुपियाँ हो किन भन्नुहोस् त? एलोटमेन्टको रेट कति छ? 40 रुपियाँ। यहाँ सेयर एलोटमेन्ट भनेको छ भने यही जति क्वेसनमा दिन्छ एलोटमेन्टको रेट, यसले नै मल्टिप्लाई गर्ने यहाँ 40। चाहे क्वेसनमा यहाँ के अरे including discount, sorry including premium भनोस् होइन, आफ्टर डिस्काउन्ट भनोस्, जति यहाँ रेट दिन्छ क्वेसनमा त्यही सेम रेटले इस्युड सेयर जुन यहाँ छ नि इस्युड सेयर, यसलाई के गर्ने? मल्टिप्लाई गर्ने, ठिक छ। ल मल्टिप्लाई गरौँ, 2 4 जा 8 अनि 4 0 80,000। अब यो पछाडि के गर्ने भन्दाखेरि सेयर प्रिमियमको एमाउन्ट निकाल्ने। Number of share issued share कति? 2000, 2000 इन्टु अघि हामीले 10% प्रिमियम भनेर कति रुपिस निकालेको थियो? 10 रुपिस निकालेको थियो नि त। भनेपछि यो 40 रुपियाँमा 10 रुपियाँ प्रिमियम रहेछ क्या, त्यही भएर सेयर प्रिमियममा 2000 इन्टु 10 गर्ने, यो 40 रुपियाँमा 10 रुपियाँ प्रिमियम है। 40 रुपियाँमा 10 रुपियाँ प्रिमियम भनेपछि सेयर क्यापिटलको भागमा कति हुन्छ भन्यो भने 2000 इन्टु 30, 40 माइनस 10 30, 40 प्लस गर्ने होइन, 40 रुपियाँभित्रै के हुन्छ? प्रिमियम हुन्छ क्या। त्यही भएर 40 रुपियाँभित्र 10 रुपियाँ प्रिमियम छ भने 30 रुपियाँ कहाँ राख्नु पऱ्यो? क्यापिटलमा। ल मल्टिप्लाई गरौँ, 3 2 जा 6 अनि 60,000, यो चाहिँ 2 1 जा 2 20,000। अब लेख्नुहोस्, यहाँ लेखौँ न्यारेसन। तपाईँले एकचोटि भिडियो हेर्दाखेरि बुझ्नु भएन भने हरेक भिडियो दुई तिनचोटि हेर्ने अनि बेस्ट रिजल्टको लागि तपाईँले आफैले लेखेर प्र्याक्टिस गर्ने भिडियो नहेरिकन। त्यो गर्नुभयो भने मात्र यो सेयरको हिसाब तपाईँले गर्न सक्नुहुन्छ, नभए सक्नुहुँदैन है। त्यत्तिकै यो भिडियो मात्रै हेरेर पनि हुँदैन, बुझ्नुभयो? अब लेखौँ, being share allotment money due with premium भनेर लेख्ने, विथ प्रिमियम या विथ 10% प्रिमियम भनेर लेख्नु भए पनि हुन्छ। अब यो प्रिमियम हामीले यहाँ ड्युको इन्ट्रीमा राखेपछि अब हामीले सेयर एलोटमेन्टमा के को इन्ट्री बनाउने भन्दाखेरि रिसिप्टको इन्ट्री। अब रिसिप्टको इन्ट्रीमा हामीले कसलाई एडजस्ट गर्नुपर्छ भन्दाखेरि क्वेसनमा दिएको कल्स इन एरियर्सलाई। अब अघि नै हामीले छलफल गर्दाखेरि यो 400 सेयरले एलोटमेन्टको पैसा तिरेन, फर्स्ट कल र फाइनल कलको तिरेन भनेर हामीले अघि नै छलफल गरेका थियौँ। तर 200 सेयर होल्डरले चाहिँ के के नतिर्या? फर्स्ट कल, कल मनी नतिर्या। 200 सेयर होल्ड गर्नेले फर्स्ट कल पनि तिरेन, फाइनल कल पनि तिरेन भनेपछि यसले त एलोटमेन्टको पैसा तिरेको छ भनेपछि यो 200 सेयरको त कल्स इन एरियर्स एलोटमेन्टमा हुँदैन।
कसको मात्र हुन्छ कल्स इन एरियर्स एलोटमेन्टमा? यो 400 सेयरको। अघि भनेको थिएँ नि, यहाँ क्रसै लगाएको छु। 400 सेयरले चाहिँ allotment, first call, final call यो तिनटैमा, 200 सेयरले चाहिँ दुईटामा, फर्स्ट र फाइनल कलमा, एलोटमेन्टमा छैन यसको कल्स इन एरियर्स। ल, यो 400 सेयरको कल्स इन एरियर्स छ। कल्स इन एरियर्स भने लस हो। लस जहिले पनि कल्स इन एरियर्स डेबिटमा हुन्छ। त्यही भएर रिसिभ्ड इन्ट्रीमा के गर्ने भन्दाखेरि रिसिभ्ड इन्ट्री हाम्रो खास के हो? ब्याङ्क एकाउन्ट डेबिट। ल, ब्याङ्क एकाउन्ट डेबिट है। अनि खास हाम्रो के हो भन्नुहोस् त? ब्याङ्क एकाउन्ट डेबिट पछाडि टु, यहाँ अहिले लेख्छु है, don't worry, share allotment account हो नि खास हाम्रो है। सेयर एलोटमेन्टको रिसिभ्ड इन्ट्री हाम्रो खास के हो अरे? Bank account debit to share allotment account हो नि, हो कि खास यो। तर यहाँ क्वेसनमा के इन्क्लुड छ भन्दाखेरि नि कल्स इन एरियर्स, 400 सेयर होल्डरको कल्स इन एरियर्स भने लस, लसलाई कहाँ राख्नुपर्छ? डेबिटमा। त्यही भएर लेख्ने calls in arrear account DR debit होइन। अब यो पछाडि एमाउन्ट लेखौँ। एमाउन्ट कसरी लेख्ने भन्दाखेरि यहाँ सेयर एलोटमेन्ट एकाउन्ट डेबिट यहाँ कति छ? 80,000 छ छैन? यही सेयर एलोटमेन्टको एमाउन्ट 80,000 यहाँ लेख्ने है। यहाँ माथि हेर्नुहोस् त, सेयर एलोटमेन्ट 80,000 छ नि, यही एमाउन्ट लेखेको है। यहाँ नि सेयर एलोटमेन्ट, यहाँ नि सेयर एलोटमेन्ट, यही एमाउन्ट यहाँ। यो 80,000 यहाँ कसरी निकालेको छ हेर्नुहोस् त, 2000 इन्टु 40 गरेर। ल, बुझ्नुभयो? पहिला जर्नल करेक्टली बनाउने, जर्नल करेक्टली बनाइसकेपछि बल्ल एमाउन्टतिर ध्यान दिने। एमाउन्टमा ध्यान भएन भने तपाईँको हिसाब बिग्रिन सक्छ। ल, केयरफुल हुनुहोस्। सेयर एलोटमेन्टमा यही एमाउन्ट माथिकै कुरा यहाँ लेख्ने, त्यही लेख्ने हो। अनि यही क्यालकुलेसन मैले यहाँ देखाएको, बुझ्नुभयो? अब कल्स इन एरियर्स निकाल्ने। कल्स इन एरियर्सको सेयर कति? अघि भर्खर भनेको एलोटमेन्टमा कल्स इन एरियर्सको सेयर 400, त्यही भएर यहाँनिर लेख्ने कल्स इन एरियर 400 इन्टु यो कसको पैसा नतिरेको भन्दाखेरि एलोटमेन्टको। अब एलोटमेन्टको रेट कति छ यहाँ हेर्नुहोस्, 40, त्यही भएर 400 इन्टु 40। ल, अब यो डेबिटमा लेख्नु पऱ्यो नि, डेबिटमा लेखौँ। फोर फोर जा 16 होइन, फोर फोर जा 16 भयो, अनि तिनवटा जेरो 16,000। ल, यो क्रेडिटमा, यो डेबिटमा। अब तपाईँले यो 80,000 माइनस 16,000 भनेर यहाँ ब्राकेटमा लेखेर घटाएर ब्याङ्क एकाउन्टको सिधा राख्नुहोस्। त्यसरी गरे नि भयो, नभए अर्को तरिकाले पनि सिकाउँछु है। ल, क्रेडिटमा कति छ? 80,000, पाउनुहोस्, म नि क्यालकुलेट गर्दैछु। माइनस यो डेबिटको कति छ यहाँ? 16,000। ल, 16,000, यो आयो 64,000। ल, 64,000। तपाईँलाई यहीँ ब्राकेटमा 80,000 माइनस 16,000 लेख्नुभयो नि हुन्छ, नभए यहाँ मल्टिप्लाई गरेर सिकाइदिन्छु। 2000 सेयरमा हेर्नुहोस् है, 2000 सेयरमा 400 सेयरले एलोटमेन्टको पैसा तिरेन भनेपछि कतिवटा सेयरले पैसा तिर्छ? 2000 माइनस 400 कति हुन्छ? 1600 होइन त? 1600 भयो। इन्टु एलोटमेन्टको रेट कति? 40। ल, 1600 इन्टु 40 गर्नुहोस् त होइन। 1600 इन्टु 40 गर्नुभयो भने कति हुन्छ? 64,000, त्यही आउँछ। ल, दुई तरिकाले तपाईँले देखाउन सक्नुहुन्छ। अब लेख्ने narration, being share allotment money received है, being share allotment money received except कतिवटाको पैसा आएन? एक्सेप्ट 400 सेयर्स, 400 सेयर बाहेक है। ल, being share allotment money received except 400 shares भनेर लेख्ने। ल, क्लोज गरौँ। अब यो भयो बी। अब सी लेख्ने। सी हाम्रो तेस्रो किस्ता के भनेको छ क्वेसनले? सी नम्बरमा के मागेको छ? Share first call. Share first कलको बनाउने जर्नल। ल, सेयर फर्स्ट कल भनेर लेख्ने। ल, इन्ट्री गरौँ यहाँ। अब सेयर फर्स्ट कलको पनि सेम एलोटमेन्ट जस्तो ड्यु इन्ट्री र रिसिप्ट इन्ट्री हुन्छ। ड्यु इन्ट्रीमा अब हामी यहाँ बनाउँ। ड्यु इन्ट्रीमा अब तपाईँलाई क्वेसनमा कहिलेकाहीँ प्रिमियम डिस्काउन्ट भयो भने राख्नु पऱ्यो, तर यो क्वेसनमा प्रिमियम आइसकेको छ। कहाँ आयो भन्दाखेरि एलोटमेन्टको टाइममा आइसकेको छ। भनेपछि यहाँ सेयर फर्स्ट कलमा या फाइनल कलमा कुनै पनि डिस्काउन्ट प्रिमियम छैन। भएको भए ड्यु इन्ट्रीमै अहिले लेखिसक्नु पर्थ्यो। ओके, भनेपछि अब ड्यु इन्ट्री सेयर फर्स्ट कलमा जुन छ हामीले बनाउने गरे अगाडि सेम त्यस्तै तरिकाले बनाउने। ड्यु इन्ट्री हुन्छ यस्तो, हेर्नुहोस्, share first call account debit to share capital account भनेर लेख्ने, ठिक छ। मल्टिप्लाई गरौँ। अब हाम्रो के छ क्वेसनमा हेर्नुहोस् त, number of share 2000, अनि फर्स्ट कलको रेट कति छ हेर्नुहोस्, 25, ठिक छ। 2000 इन्टु 25 भनेर लेख्ने, 2000 इन्टु 25, 25 टू जा 50,000।
ल, ड्यू भनेको के? फर्स्ट कलको पैसा मागेको कम्पनीले सेयर होल्डरबाट, तेस्रो किस्ताको पैसा मागेको। तेस्रो किस्ता के हो? सेयर फर्स्ट कल, ठिक छ। अब लेख्ने narration, being share first call money के लेख्ने? ड्यू। ड्यू हो नि त यो, ड्यू भनेको मागेको, ठिक छ। तेस्रो किस्ताको पैसा मागेको। ल, अब यो ड्यू पछाडि अब हामीले अर्को इन्ट्री बनाउनुपर्छ। अर्को इन्ट्रीको नाम के हो? रिसिभ्डवाला इन्ट्री, ठिक छ। रिसिभ्डमा अब यहाँ के छ भन्दाखेरि नि यो क्वेसनमा हाम्रो छ कल्स इन एरियर्स। रिसिभ्ड इन्ट्रीमा हामीले कल्स इन एरियर्स, कल्स इन एडभान्सलाई एडजस्ट गर्नुपर्छ, तर यहाँ क्वेसनमा मात्र के छ? कल्स इन एरियर्स छ। अब हेर्नुहोस्, फर्स्ट कलमा पनि कल्स इन एरियर्स छ, 400 सेयरले तिरेन भनेको थियो अघि नै। अनि यो 200 सेयरको पनि कल्स इन एरियर्स छ फर्स्ट कल र फाइनल कलमा। तर यो 200 सेयरको त अघि नै एलोटमेन्टमा त थिएन कल्स इन एरियर्स, अघि मैले भनेको थिएँ। अब हेर्नुहोस्, फर्स्ट कलमा छौँ हामी, यो टाइममा छौँ फर्स्ट कलमा, भनेपछि यो 400 सेयरको पनि कल्स इन एरियर्स, 200 सेयरको पनि कल्स इन एरियर्स। अब दुई दुईचोटि कल्स इन एरियर्स त लेख्ने त होइन, एकचोटि calls in arrears account debit लेख्ने, 400 र 200 600 सेयरले मल्टिप्लाई गर्ने, बुझ्नुभयो? ल, अब लेखौँ सबभन्दा पहिला ब्याङ्क एकाउन्ट डेबिट, किनभने रिसिभ गर्दाखेरि ब्याङ्क एकाउन्ट जहिले पनि डेबिट हुन्छ। एलोटमेन्टमा नि मैले अघि भर्खर सिकाएको थिएँ नि, हेर्नुहोस् ब्याङ्क एकाउन्ट डेबिट। त्यसपछि के? कल्स इन एरियर्स डेबिट हो कि होइन? ल, कल्स इन एरियर्स भनेर लस, यसलाई पनि debit, calls in arrear yeah arrears account debit लेख्ने। ल, एरियर्स चाहिँ लेखिदिउँ न। अनि टु है, पहिला जर्नल लेख्ने अनि मात्र एमाउन्ट, ओके। ल, टु अनि के लेख्ने भन्दाखेरि हाम्रो के को पैसा अहिले रिसिभ गर्न लागेको? सेयर फर्स्ट एन्ड, फर्स्ट एन्ड होइन, share first call account, okay. हाम्रो यहाँ चारवटा किस्ता छ नि यो क्वेसनमा। अब यो सेयर फर्स्ट कलमा यही माथिको एमाउन्ट यहाँ लेख्ने 50,000, यही माथिको लेखेको है 50,000। अब क्यालकुलेट गरेर देखाइदिनुहोस् न, यो 50,000 कसरी निकाल्यो हामीले? 2000 इन्टु 25 गरेर निकालेको, क्लियर? अब कल्स इन एरियर्सको पालो आयो। अघि भर्खर भनेको थिएँ मैले तपाईँलाई, 400 सेयरको मात्र छैन, 200 पनि छ। त्यही भएर 400 प्लस 200 600 लेख्ने यहाँ, 600 इन्टु कति छ फर्स्ट कलको रेट 25, यहाँ 25 लेख्ने, क्लियर? अघि यहाँ माथि किन 400 लेख्या भन्यो भने अघि न 400को मात्र थियो एलोटमेन्टमा कल्स इन एरियर्स, तर अहिले त कल्स इन एरियर्स दुइटै सेयर के, 400वाला सेयरको पनि छ अनि यो 200वालाको पनि छ। त्यही भएर 400 प्लस 200 गरेर 600 लेख्यो, 600 इन्टु 25, त्यही गरेको है, नझुक्किनुहोस्। ल, अब गरौँ क्यालकुलेसन एभ्री वान। ल, 600 इन्टु 25, 600 इन्टु 25, यो हुन्छ 15,000 डेबिटमा। यहाँ डेबिट भएपछि डेबिटमा एमाउन्ट लेख्नु पऱ्यो होइन त। अब 50,000 यहीँनिर ब्राकेटमा 50,000 माइनस 15,000 लेख्नु भयो नि हुन्छ है। ल, कति हुन्छ? 35,000। योबाट यो माइनस गरेर यहाँ 35,000 लेख्नु भयो नि हुन्छ है, यहाँनिर ब्राकेटमा देखाएर। नभए मैले अघि सिकाएको जस्तो मल्टिप्लाई गरेर देखाउनु छ भने 2,000को आउनुपर्ने सेयर फर्स्ट कलको पैसा 2,000मा 600ले फर्स्ट कलको पैसा तिरेन भने कतिकोले तिर्छ? 1,400 हो कि होइन? 2,000 माइनस 600, 2,000कोमा 600ले तिरेन नि त, कल्स इन एरियर्स भयो नि त। भनेपछि कतिले तिरेको पैसा भन्ने बुझ्नुपर्छ, कतिको रिसिभ भयो पैसा? 1,400। यो माइनस यो गरेर यो निकाले, इन्टु फर्स्ट कलको रेट कति? 25 रुपियाँ। अब गर्ने 1,400 इन्टु 25, ठिक छ, 1,400 इन्टु 25, यो गर्दाखेरि 35,000 हुन्छ है। तपाईँहरू पनि क्यालकुलेट गरेर हेर्ने, आफैले पनि कन्फिडेन्ट हुने के सबै क्यालकुलेसनबाट। ल, अब लेख्ने बिइङ सेयर फर्स्ट एन्ड, खालि फर्स्ट एन्ड भन्नु आउँछ, being share first call amount, अनि के लेख्ने यो रिसिभ्ड एक्सेप्ट कति सेयर यहाँ? ए 600 सेयर्स। ल, 600 सेयर्स भनेर लेख्ने, यहाँ 400 सेयर होइन है, अघि भर्खर भनेको थिएँ 600 सेयर्स। अनि यहाँ यसरी क्लोज गर्ने है, यसरी क्लोज गर्ने। अब यहाँ अझै एउटा बाँकी छ सेयर फाइनल कलको जर्नल, म त्यो सेयर फाइनल कलको जर्नल पनि बनाएर सिकाउँछु, पर्खनुहोस् नेक्स्ट पेजमा। अब यहाँ लेखौँ क्वेसनको रिक्वायरमेन्ट अनुसारले डी नम्बर भनेर लेखौँ, ओके। ल, डी नम्बर अब लेखौँ यहाँ सेयर फाइनल कल। अब फर्स्ट कल जस्तै सेम, यहाँ खालि फर्स्टको ठाउँमा फाइनल भन्ने वर्ड लेख्ने हो, अरू सबै गर्ने स्टाइल सेम एभ्री वान, तर एमाउन्ट फरक छ है, यहाँ रेट फरक छ। ल, फाइनल कलको पालो आयो। फाइनल कलमा नि फर्स्टमा के को इन्ट्री बनाउने? ड्युको इन्ट्री। ड्यु इन्ट्री हुन्छ share final call account debit to share क्यापिटल एकाउन्ट भनेर लेख्ने है। यहाँ अरू के पनि छैन नि त। अब के लेख्ने भन्दाखेरि त्यही उयो issued share 2000 into final call भनेपछि फाइनल कलको रेट कति छ यहाँ? 15,000, 15 रुपियाँ। यो 25 थियो अघि नै, अब अहिले 15 छ फाइनल कलको है। 2000 इन्टु 15 गर्ने, ल गरौँ, 2000 इन्टु 15, बुझ्नुभयो? 2000 इन्टु 15, 15 टू जा 30, 30,000 हुन्छ। यहाँ 30,000 लेख्ने। त्यसपछि लेखौँ फेरि यहाँ being share final call money, ल मनी ड्यू भनेर लेख्ने। ड्यू भनेको फाइनल कलको पैसा मागेको कम्पनीले सेयर होल्डरबाट। अब फाइनल कलको ड्यू पछाडि अब हामीले के को इन्ट्री बनाउनुपर्छ भन्दाखेरि अब हामीले बनाउनुपर्छ रिसिप्टवाला इन्ट्री। के को इन्ट्री बनाउने? रिसिप्टवाला। रिसिभ गर्दाखेरि अब यहाँ कसलाई राख्नुपर्छ? कल्स इन एरियर्सलाई। कतिवटा सेयरको भन्दाखेरि यहाँ पनि सेम फर्स्ट कल जस्तो, यो 200 सेयर होल्ड गर्नेले फर्स्ट कल तिरेन भनेपछि फाइनल कल पनि तिरेन। यहाँ हेर्नुहोस्, अनि यसले त यो तिनटै तिरेन, यहाँ सबै रेकर्ड भइसक्यो। अब फाइनल कलको पाल यहाँ पनि तिरेन, यहाँ पनि तिरेन। ल लेखौँ अब रिसिभको इन्ट्री अघि फर्स्ट कलको जस्तै हो, ब्याङ्क एकाउन्ट डेबिट, त्यसपछि calls in arrears account debit, अनि to share first sorry final call account भनेर लेख्ने। अब एमाउन्ट यही माथि सेयर फाइनल कल एकाउन्टकै एमाउन्ट राख्ने 30,000, त्यही 30,000 यहाँ लेख्ने। अघि डेबिटमा थियो, अहिले हामीले यहाँ क्रेडिट गरेको छ भने यहाँ क्रेडिटमा लेख्नु पऱ्यो। 30,000 कसरी निकाल्यो? 2000 इन्टु 15 गरेर, यो पनि देखाइदिनुहोस्, बेटर हुन्छ, आफ्नो क्यालकुलेसन प्रेजेन्टेसन राम्रो हुन्छ क्या है। ल अनि अर्को के छ? कल्स इन एरियर्स, अघि भर्खर भने फाइनल कलमा फर्स्ट कल जस्तै हो के, 400 सेयर प्लस 200 सेयर, यो दुवैले तिरेको छैन नि त फाइनल कल र फर्स्ट कल, त्यही भएर 400 प्लस 200 यहाँ 600 लेख्ने। अब अघि पो फर्स्ट कलमा 25ले मल्टिप्लाई गरे त होइन फर्स्ट कलमा, अब अहिले त फाइनल कलको रेट कति? 15 होइन, त्यही भएर 600 इन्टु 15 गर्ने। ल 600 इन्टु 15 गर्दा कति छ हेरौँ होइन, 15 6 जा 90, 9000 होला। 600 इन्टु 15, 600 इन्टु 15 9000। ल यहाँ 9000 लेखौँ होइन, 9000 भयो। अब यो 30,000बाट यो 9000 घटाउँदा कति हुन्छ? 21,000। यहाँ 21,000 लेखौँ। अब तपाईँलाई यहाँ लेख्नु छ भने यहाँ ब्राकेटमा 30,000 माइनस 9,000 गरेर 21,000 लेखे नि भयो। नभए यसरी नै मल्टिप्लाई गरेर क्यालकुलेट गर्नु छ भने अघि सिकाएको जस्तै गरी 2000मा 600 सेयरले पैसा तिरेन भने चाहिँ कतिले तिर्छ पैसा भन्नुहोस् त? 2000 माइनस 600, 1400ले पैसा तिर्छ, इन्टु 1400 सेयरले पैसा तिर्छ, इन्टु हाम्रो कति हो रेट? 15। अब 1400 इन्टु 15 गर्ने, क्यालकुलेसन त्यही आउँछ हेर्नुहोस् है। 1400 इन्टु 1400 इन्टु 15 यो आउँछ 21,000। ल क्यालकुलेट गरेर हेर्नुहोस् तपाईँहरू पनि है। अब यहाँ लेख्ने narration being share final call money received except कति सेयर? 600 सेयर्स। यो 600 सेयरको आएन नि त पैसा, यसरी लेख्ने न्यारेसन रिसिभको हो, त्यही भएर यसरी लेख्ने। अनि लास्टमा तपाईँले के गर्ने, आफ्नो जर्नल सिधेपछि फर्मेटलाई क्लोज गर्न नबिर्सिने, बुझ्नुभयो? ल यो भयो तपाईँको क्यालकुलेसन केसँग रिलेटेड? कल्स इन एरियर्ससँग रिलेटेड। दुईवटा थियो यहाँ कल्स इन एरियर्स। ल यो अब बुझ्नुभयो होला पक्कै पनि है। मन परेमा, आज सिकाएको कुरा मन परेमा लाइक गर्नुहोस् र कमेन्ट गर्न नबिर्सिनुहोस् प्लिज, र आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्, उहाँहरूले पनि जान्नुहोस् होइन, तपाईँले पनि जान्नुहोस्, धेरै प्र्याक्टिस गर्नुहोस्, नभए यो सेयर बुझ्दैन, गाह्रो पर्छ फेरि तपाईँलाई पछि है। ल मेरो च्यानलमा अनि जोडिनु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, जसले गर्दाखेरि नोटिफिकेसन आउँछ नयाँ भिडियोको। यस्तै खालको डेली अपलोड गर्छु म भिडियो। आजको लागि यति नै। Bye bye everyone, take care.